भोले बाबा के प्यारे, आज सोमबारे औँसीको दिन यो सिद्धि प्राप्त गर्ने मुलुकमा सबैलाई मोक्ष मिलोस्, यही गहिरो प्रार्थना छ। हे प्रभु साक्षात् भोलेनाथ, हेर्दा हेर्दै आज हाम्रो यहाँ आफ्नै स्वतन्त्र अखण्ड स्वाधीन मुलुकमा जनताहरू आफू आफूमा बाँडिएर निरीह, कमजोर र बेहुदा साबित हुँदै गइरहेका छन् प्रभु। आफ्नै मुलुकमा भाइ फुटे गमार लुटे, गमार चाहिँ देश लुटे भन्ने उखानको चरितार्थ फेरि गराइरहेका छन् प्रभु, गराइसकेका छन् प्रभु। दुई अतिको चेपुवामा परेर खती गर्दै बर्बादीमा पुगिसकेका छन् प्रभु। राजतन्त्रमा भारदारको अति, आजको गणतन्त्रमा परचक्रीको अतिमा नै खती गरिरहेका छन् प्रभु। आफ्नै मुलुकको खती गरिरहेका छन्। मन डोले तन डोले बुद्धि गोले गोले जिन्दगी चाहिँ होले होले, यही मौकामा यिनका चेतनामा परचक्रीले बिख घोले। यिनका चेतनामा एक एक थोपा बिख घोल्दै यिनका चेतना विकृत बनाइरहेका छन् प्रभु। किन यिनका चेतना विकृत बनाए यिनलाई पत्तो अत्तो छैन। यी बेहुदा साबित भइरहेका छन् प्रभु। अब यिनका विकृति चेतनामा जीवन सुकृति पूर्ण हुनै सक्दैन। यिनका जीवन कसरी सुकृतिपूर्ण हुन्छ त? उत्कृष्ट जीवन निकृष्ट वातावरणमा हेलिसकेका छन् प्रभु। अब यिनका विकृत चेतनामा जीवन सुकृतिपूर्ण हुनै सक्दैन। हे प्रभु साक्षात् भोलेनाथ, सिद्धिने बेलामा नाभिदेखि नै गलेर आउँछ भन्थे भन्ने कुरा फेरि साबित गराइसकेका छन् प्रभु। हाम्रो मुलुक एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भन्ने भन्न यिनले गोडा लगलग कमाइरहेका छन् प्रभु। के रोग लाग्यो यिनलाई? कसले उपचार गर्ला? कसरी उपचार होला? उपचार भएन भने त यी आफ्नै मुलुकमा आफै सिद्धिने भए त प्रभु। कसले जोगाउँछ यिनलाई अब? कुन मतीले? यी त विद्याको बाटो खुर्केर अविद्यामा पन्पिरहेछन्, मूर्खतामा, भारी मूर्खतामा सन्किरहेछन् प्रभु। बेहोसी जनताका अन्धा नेताहरू परचक्रीका पिछलग्गु बनिरहेका छन् प्रभु। जनताको भावनाको शोषण गर्ने कानुन भट्टाभट पास गरिरहेका छन् प्रभु। लागे लाग मोहनी नत्र हाम्रा पछाडि बडे मानको परचक्री छ भनेर जनतालाई बेला कुबेला ठाडै तर्साइरहेका छन् प्रभु। मुलुकको धर्म सहिष्णु विज्ञानलाई कुल्चीमिल्ची गरेर सापेक्ष र निरपेक्षको नारा घन्काइरहेका छन् उधुमसँग। निरपेक्ष चलाउन 50% सापेक्ष नभई हुँदैन भनेर बलियो कसरतको अभ्यास चाहिँ दर्शाइरहेका छन् प्रभु। यिनले भित्रैभित्रै कालो षड्यन्त्रको जालो अभिजालो बनाउँदै भुसको आगो पनि सल्काइराखेका छन् प्रभु। माफिया तस्करीका लस्करीलाई पनि मुलुकभित्र पल्काइराखेका छन्। जातीय दङ्गा, धार्मिक दङ्गा, सामाजिक उच्छृङ्खलता र उदण्डता मचाउन पनि रिहर्सल थालिसकेका छन् प्रभु। यी अपराधी चरित्रका पार्टी पोलिसीले फाटक खोलिदिए नि, अब यिनले नाटक गरिरहेका छन् प्रभु, उधुमसँग नाटक मचाइरहेका छन्। गाउँ गाउँमा सिंहदरबार भन्दै धार्मिक क्षेत्रलाई भटाभट पर्यटन क्षेत्र भनेर पास गर्दै जनतालाई ठिङ्ग दरबार दर्शाइरहेका छन् प्रभु, ठिङ्ग घरबार बनाइरहेका छन् प्रभु। कठैबरा हे दैव शिव हरे, जनता आफैले कुरो बुझ्न नसकेर आफ्नै मुलुकमा जितेजी मरे त प्रभु। अर्काकै लहै लहै र प्रभावमा परेर यी अब बिलखबन्धनमा परे प्रभु। बेहोसी जनताका अन्धा नेताहरूले यहाँ गर्नु नगर्नु गरे प्रभु।
प्रौढ बुद्धि सरासर छाडेर अद्वैंसे बुद्धि लिएर अधोगतितिरै झरे त प्रभु। चिल्ला पदमा शपथ खाएर खै त यिनले के पो गरे? उल्लेखनीय काम केही गरे? हृदयमा अंकित हुने कुनै उल्लेखनीय काम भयो त प्रभु? चिल्ला अर्काका इसारामा नाच्दा नाच्दै यी त अहिले चिन्हमा परेको मुसो जस्तै भएर अकालै मरे त प्रभु। यी धोबीका कुत्ता घरका न घाटका भइराखेका छन्। हिजो अर्काले बेलुन फुलाउँदा, धाप मार्दा, सन्काउँदा यी सन्किए मच्चिए। अहिले धोबीका कुत्ता घरका न घाटका साबित भइराखेका छन्। धरापको जिन्दगी लिएर हिँडिरहेका छन्। जैसा का तैसा मिला कैसा मजा आया भन्ने उखानले नै चरितार्थ गरिरहेका छन्। यही उखान नै चरितार्थ गरे प्रभु यिनले। मारू कि छोडू तेरी टाँगा तोडू बता तेरी मर्जी है क्या भनेर पनि प्राण दिने दत्त दाता विधाताले फेरि सोध्न पनि अरे। जहाँ पातलो त्यही छिण पर्छ भन्छन्, यिनका मतीले त यी आफै गिण परिरहेका छन् प्रभु। एउटै राष्ट्रिय झण्डामुनि आबद्ध सम्पूर्ण मुलुकवासीहरू बाँडिने र भाँडिने मतीले बुद्धि पनि छिण पारिराखेका छन्। हे प्रभु साक्षात भोलेनाथ, तिमीलाई पनि यो मुलुकमा एक दिन यिनले हिङ कोच्याउनै छन् प्रभु, जबरजस्ती हिङ कोच्याउनेछ, छोड्दैनन् प्रभु। भित्र सिङ पालेका तन्तु खुस्केका जन्तुहरूलाई सत्तामा चढाएर रमिता हेरेर ताली ठोकेको परिणाम राम्रै भोग्नु पर्ला प्रभु, बेलैमा होस राखे प्रभु। विनाशकाले विपरीत मति र गति त यत्र तत्र सर्वत्र मुलुकभर विश्वभर नै गराइसकेका छन् प्रभु। पर्दा पछाडिको शक्तिलाई मताएर यी आफूलाई सताएर बसिरहेका छन्। जनतालाई निरीह बेहोसी जड पामर नपुंसक र बेहुदा त बनाइसकेका छन् प्रभु। जगत रामेहरूका राष्ट्रिय ढिकुटी र सम्पदामा सहस्र रामेहरूको हात त पुर्याइसकेका छन् प्रभु। लुटका धन फुपूको श्राद्ध गर्न चुला चप्का चम्का भेट चेट गरेर कसौडी बसाइसकेका छन् प्रभु। पायस बनाउने सुरसार कसिसकेका छन्। चित्तमा रापताप श्राप फत्काएर जे छोयो त्यही भत्काइराखेका छन् प्रभु। यिनले आफ्नै मुलुकका कुलङ्गारे साबित भइराखेका छन् प्रभु। के रोग लाग्यो यिनलाई? अब कसले उपचार गर्ला प्रभु? को अघि सर्ला? भिरबाट लडेको गाईलाई राम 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 भन्ने हो, कहाँ थाप्न जाने मान्छे सरासर मूर्ख साबित हुन्छ। किन होला त प्रभु? त्यसै यो उखान त बन्या होइन होला। धन्यवाद। परम प्रिय मित्रहरू, आफ्नो देश, दुनियाँ, धर्म, समाज र जनजीवन प्रति समर्पित हुन नजान्ने, नसक्ने यो कस्तो चरित्र बोकेर हिँडेको छ। धर्म गरे भन्छन्, आफ्नो कल्याण गर्न सक्दैन। कर्म गरे भन्छन्, पाएर सुखी भएर आनन्दित देखिँदैन। कर्म व्यवहार गरे भन्छन्, तृप्ति छैन, फैलिया छैन। व्यवहार भनेपछि त फैलिनु पर्ने, तृप्ति हुनुपर्ने, यो कस्तो व्यवहार हो? पढ्या भन्छन्, देश र समाजलाई सङ्कट पर्दा एउटा सिन्को भाँच्न सक्दैन, कस्तो पढाइ हो यो? दीक्षा भन्छन्, आफ्नो दृष्टि खुलाउन सक्दैन। अन्तस्करणमा भएको योग्यता, प्रतिभा, क्षमता, दक्षता खुलाएर फैलाउन सक्दैन।